सबैजनालाई मेरो नयाँ भ्लगमा धेरै धेरै स्वागत छ। म चाहिँ तपाईँहरूकै प्यारी कृति राई। अनि आज चाहिँ सरस्वती पूजा हो, पूजा गर्न जानुपर्ने म। अनि नुहाइधुवाइ पनि गर्नुपर्ने साथीहरू, के गर्नु यस्तो जाडोमा गाह्रो छ मलाई। अनि स्कुल जानुपर्ने, पूजा गर्नु अहिलेसम्म नुहाएकै छैन, 7 बजिसक्यो। म नुहाउनु पर्ने हुन्छ साथीहरू। म तपाईँहरूलाई नुहाएर एकैचोटि भेट्छु है त। साथीहरू, म चाहिँ नुहाइ धुवाइ गरेर नि मैले कपडा लगाएर नि अनि यहाँ मुख धुन लागेको। मलाई धेरैभन्दा धेरै ढिलो त भइसक्यो। अब के भन्नु, यस्तै छ जिन्दगी। धेरै के भन्नु, के सबैले बोलाएको पनि। छिटो छिटो जानुपर्ने हुन्छ। म चाहिँ बाटो भइसक्यो साथीहरू, छिटो गइहाल्छु। बच्चालाई धुनुपर्ने हुन्छ मैले चाहिँ। अब चाहिँ आमा न हुन्छ। पऱ्यो बङ्गो होला। ल, सकेँ त मैले मुख सुख धुनु, ब्रस गर्नु। अब चाहिँ छिटो छिटो स्कुल जानुपर्ने हुन्छ, ढिलो भइसक्यो।
हिजो त्यो साथीको नाम पनि त्यो केटा त्यो मेसी विकासको साथीको नाम पनि बबी रहेछ।
अब चाहिँ पानी खानु।
बबी पनि आउँछ होला। ह्याप्पी सरस्वती पूजा।
कपालै सुकेको छैन हौ भन्न परेको साथी है। मैले अरूभन्दा नि कपाल सुकाउनु पर्ने हुन्छ।
नानी
यस्तै गयो भने त अनि सबै पानी कपालको पानी झरेर पापै हुन्छ त हौ। अब यत्तिकै त जाने होला नि। लिप ग्लस लगाउँछ है त। यो चाहिँ मेरो साथीहरूले मलाई बर्थडेमा गिफ्ट गरे त साथीहरू। ऐना नि छैन के अरे, लगाइदिएको त। आम्मामा कपाल अन हल्का मात्रै लाग्यो है, कस्तो डार्क लाग्यो कि क्या हो। चाहिँ ह्यान्ड केयर क्रिम हो। यो पनि गिफ्ट आएको। नत्र साथीहरू म यस्तो केही युज चाहिँ गर्दिनँ क्या।
बहिनी हेरेको सुन्छ त्यता।
अब गिफ्ट दिइसकेपछि त के वेस्ट गर्नु भनेर मात्रै लगाएको। स्कुल जानुपर्ने हुन्छ, मेरो आइडेन्टिटी कार्ड लगाउनु पर्ने हुन्छ यो त साथीहरू।
पर्छ नि।
यो त हाम्रो मङ्गलसूत्र भन्दा नि हुन्छ क्या साथीहरू। यो बिना त नि स्कुलमा हाम्रो केही हुँदैन क्या।
हाइट पनि चाहिने रहेछ।
लगाउनु पर्ने हुन्छ, पापै हुन्छ।
चेस्ट चारै गाह्रो छु भन्छु झन्। अङ्कलहरू पनि भिड्दैछ त यहाँ त।
मैले चाहिँ लगाइसकेँ। अब चाहिँ लाग्दिने हो साथीहरू स्कुल।
छाती।
यो पनि लानु पऱ्यो चिम्टी, भरे मलाई चिम्टी पनि चाहिने हुन्छ।
श्रीवाले खोइ हो कि?
खै छो मम्मी, हामी त यतिकै त जाने होइन स्कुल, के लानु पर्दैन होइन? के लानुपर्छ हौ?
त्यो उपर लानु परेन।
ओ कस्तो बिर्सेको मैले।
यति पैसा दिनु पर्यो।
फुल अब टिप्नु पर्ने हुन्छ। एउटा प्लास्टिक हौ, यहाँ मैले हिजो प्लास्टिक राखेको थिएँ, बिर्सेको मैले त। कति अस्तिको वर्ष नि गइनँ नि त म त, अनि बिर्सेको के साथीहरू। यस्तो गर्दा त पाप हुन्छ के ठुलो। फुल टिप्नु हिँडेँ ल म चाहिँ। यहाँ कति राम्रो फुलहरू, आक्कम के भयो। यहाँ हेर्नु न साथीहरू, यस्तो राम्रो फुल, कति राम्रो फुलेको नि साथीहरू, हेर्नु न यी कस्तो राम्रो। मैले चाहिँ टिपिसकेँ है, अब यति त लानु होला नि साथीहरू, अरू त के लानु। यो पनि लाउँछ नि त नि होइन, यो फुलै हो यो। कस्तो पाप हुन्छ कि हेर्नु न साथीहरू। सक्यो अनि अब यसमा धुप लगाउनु पर्ने हुन्छ। खै धुप
अब कहाँ देखो।
छैन, इधर नहीं है। न किन लान्छु होस्, रुमाल लगेन धुप। अनि त्यति होइन,
फुलहरू लानु पर्छ।
फुलहरू यहाँ छ। अब धुप
यति पैसा नि लगाए 5 रुपियाँ।
ओके भइहाल्छ नि। म चाहिँ स्कुलतिर लाग्छु ल अब साथीहरू। के गर्नु, मेरो मुनि त के चप्पल लगाएर जाउँ। साथीहरू हेर्नु न, घाम निस्किँदैछ। अनि म चाहिँ स्कुल लागेँ है त, हातमा फुल बोकेर। अनि मैले धुप किन्नुपर्ने, कि त पक्रिँदा हातै दुख्छ हौ फोन पनि। गाह्रो छ नि हौ हामी भ्लग बनाउने मान्छेहरूलाई। के गर्नु त, तपाईँहरूले हेर्नै हुन्न, सब्सक्राइब गर्नै हुन्न, त्यही दुःख लाग्छ मलाई। Bye bye. यहाँ चाहिँ बहिनीहरू, यिनीहरू चाहिँ सदन स्कुलमा पढ्छ। वाह, हात दुखेर त पापै हुन्छ त हौ यसरी गर्दै गयो भने त। म तपाईँहरूलाई एकचोटि स्कुलमा भेट्छु है त। मलाई यस्तो अप्ठ्यारो भयो यसरी बोक्दै, अप्ठ्यारो मतलब अप्ठ्यारो त के भनौँ, हातै दुख्यो क्या। एकैचोटि म तपाईँहरूलाई स्कुलमा भेट्छु है त। आइसकेँ स्कुल। अनि यहाँ चाहिँ मेरो साथीहरू भ्लगर हो क्या हो, उसको भ्लग बनाएको। अनि यहाँ चाहिँ डेकोरेसन छ, एकछिनमा देखाउँछु म त तपाईँहरूलाई। अनि यहाँ चाहिँ यस्तो ब्याच पनि लगाइदिँदो रहेछ योचोटि चाहिँ हामीलाई पनि, प्यारेन्ट्सलाई मात्रै होइन। अनि एकछिन म तपाईँलाई देखाउँछु ल गएर। हामी चाहिँ यहाँ सबैजना साथीहरू भेला भइसक्यौँ। एउटा त ढल्किगयो त नि, यहाँ हेर्न, यहाँ हेर्न। आम्मा, पापै हुन्छ हौ। होइन, के भएको मान्छेहरू हेर्नु न साथीहरू। मान्छेहरू यहाँ अगाडि, यहाँ चाहिँ पूजा हुँदैछ। यहाँ चाहिँ पूजा हुँदैछ है साथीहरू। यहाँ सबै विद्यार्थी भाइ बहिनीहरू।
विद्यादानं करोतु मे सरस्वती महाभागे विद्ये कमलोचे विशालाक्षी विद्यां देवी नमस्तुते। सरस्वती नमस्तुभ्यं वरदे कामरूपिणी विद्यारम्भं करिष्यामि।
साथीहरू, यहाँ चाहिँ पूजा स्टार्ट भइसकेको थियो। मतलब पूजा मतलब अब त्यहाँ गएर फुलहरू चढाउनु पर्ने त्यो स्टार्ट भइसकेको छ। अनि यत्रो लामो लाइन छ। हाम्रो पालो चाहिँ कहिले आउँछ? कस्तो नहेरे कि। यहाँ चाहिँ हाम्रो भाइ छ, उसको पनि च्यानल सब्सक्राइब गरिदिनु होला। म भरे उसलाई मेन्सन गर्छु है। यस्तो हालत छ यहाँ त, भ्लग बनाउने वातावरण नै छैन कि, यति धेरै च्याउ च्याउ गीतहरू बजिरहेको छ। अनि ऊ यहाँ पर चाहिँ फोटो खिच्ने पनि ठाउँ रहेछ। म एकछिनमा फोटो खिच्छु। हेलो सुनाङ साथी। अनि यहाँ चाहिँ दोस्त लोगहरू बसिरहेछ हाम्रो क्लासको। यही हो है मेरो स्कुल साथीहरू, होलील्यान्ड इन्टरनेसनल स्कुल है। म यही स्कुलमा पढ्छु। यहाँ हाम्रो बिनु दोस्त चाहिँ आरतीको थाल लिएर आइसक्नु भएछ। अब हामीले चाहिँ यहाँ आरती एउटा हातले नै गर्नु होला त अब। होइन, यिनीहरू त के आरती नगरेको तिमीहरू? हामी चाहिँ फोटो खिच्नु जान आँटेको नि त गाइस। एकछिनमा भेट्छु तपाईँहरूलाई म। साथीहरू हेर्नु न कति क्युट। ल आऊ न यहाँ हेर कति क्युट छ। यहाँ हाम्रो स्टेला साथी, आमा त डल्ली। साथीहरू हेर्नु न कति क्युट हौ। आमा नि त हेर फर्केको फर्केको, यो एउटा मात्रै फर्केको फर्केको गर्छ। कति क्युट हौ। हाम्रो साथी चाहिँ स्कुल नआएको, यो हाम्रो स्टेला साथी कति दिन भइसक्यो साथीहरू, तपाईँहरूलाई थाहा छ स्कुल लागेदेखि आएकै छैन। आज सरस्वती पूजामा मात्रै आएको यो केटी। अनि यो उसको छामाको छोरीहरू कति क्युट हो। म चाहिँ यो एकजना चाहिँ देखिदियो भनेर भनेर पागल हुन आँटिसक्यो। हेर्नु न हेर्नु साथीहरू, घेरेको यत्रोजनाले यो एकजना बहिनीलाई। यहाँ हाम्रो प्रदीप सर। ल गो साथीहरू गो। यहाँ चाहिँ गफ हुँदैछ। यहाँ हाम्रो सरले चाहिँ के भन्नुहुन्छ भने तिमीहरू फेल हुनेहरूले चाहिँ 10 मिनट एक्स्ट्रा उभिएर पूजा गर भन्दै हुनुहुन्छ। अल्छी लागिरहेको साथीहरू, यत्रो लाइन छ अझै कहिले सकिन्छ। अनि हाम्रो टर्नमा सुँगुर, हेलो सुँगुर। लाजेहरूले त मलाई सब्सक्राइबै गरेको छैन जस्तो लाग्यो। सुँगुर अब तिमी फेमस भयो सुँगुरै साथीहरू।
धरानको कालो कुकुर हो त चाहिँ।
साथीहरू म चाहिँ लाइनमा बसिसकेँ। कति बजी यहाँ चाहिँ सबैजना गइसकेछ, खाली खाली भइसकेछ, हामी मात्रै बाँकी छौँ यहाँ लाइनमा। यहाँ बसिरहेछ। फुल त ओइलिसकेछ हातमा बोक्दा बोक्दै। अब एकचोटि दर्शन गरिसकेर म चाहिँ तपाईँहरूलाई घर जाने बेला भेट्छु। घर जाने बेला भन्दा पनि अहिले एकछिन काम छ, अनि एकछिनमा फर्किने, अहिले एकछिनमा भेट्छु तपाईँहरूलाई।
ओइ पिक्चा यहाँ आइज न।
मैले टिका पनि लगाइसकेँ, बुनिया भुजिया। अब चाहिँ अब एकछिनपछि म घर फर्किन्छु। साथीले यहाँ मलाई भुजिया भयो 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 भुजिया खाएँ ल मैले। अब हामी चाहिँ लागेको फोटो खिच्नु भनेको साथीहरू, यहाँ फोटो खिच्ने ठाउँमा म चाहिँ निस्किसकेँ स्कुलदेखि। अनि हामी चाहिँ खाजा खानु जानु आँटेको मेरो साथीसँग, किनभने मैले यसलाई कहिलेदेखि पानीपुरी खुवाउँछु खुवाउँछु भनेको थिएँ नि त त्यसलाई। अनि मेरो प्यारो पठेक्रीलाई, अनि त्यही भएर मैले अब खुवाउन लाग्नु आँटेको यहाँ होइन। साथीहरू बुनिया हेर्नु न, यो बुनिया लिएर घर लाग्छु अनि दिदीलाई हातमा थमाइदिन्छु। म त खाँदिनँ बुनिया, खान्छु अनि मन पर्दैन हौ। चटपटे खान आयौँ हामी यहाँ। मैले चाहिँ हामीले खाएर पनि आधी बनाइसक्यो मैले। यहाँ चाहिँ नगर है, जोड नि त, म पक्रिन्छु। नआउने रे हौ, के लजाउँछ हौ मेरो साथीहरू त भ्लगमा आउनु नि।
होइन।
मैले खाइदिएँ ल साथीहरू, देखाउँछु।
टिका त के लाग्यो हौ? पापै गरेको टिका कस्तो लाग्यो।
हामीले चाहिँ खाएर लाग्यौँ। अनि यो पठेक्रीलाई चाहिँ अमिलो मात्रै लाग्यो अरे, त्यो चटपटेमा मिठो लागेन अरे।
पठेको अरे, मेरो नाम छैन।
अनि लाग्यो म थाहा
उता माथि खानु 30 रुपियाँको चटपटे।
फेरि उता माथि 30 रुपियाँको चटपटे खानु अरे। अब साथीले भनेपछि मान्नु पर्यो साथीहरू।
अनि 10 रुपियाँको हुन्छ, 10को चाहिँ रोल खानुपर्छ, रोल।
यहाँ माथि पनि ए ल भइहाल्छ नि, प्लानिङको साथ आएको छ हेर्नु न साथीहरू। घर जानुपर्ने।
ए बन्द पो भएछ रोल त।
होस् अब रोल अब यहाँ माथि चटपटे खाने रे 30 रुपियाँको। मेरो साथी चाहिँ तलको मिठो लागेन अरे उसलाई, धन्न थोरैको मागेँ है। कहाँको भनेको? फाइनली साथीहरू म चाहिँ फर्केँ घर,
चार प्याकेट दिएको थियो हौ। त्यो बुनिया पनि देखाऊ।
ढिलो भइसकेको छ। ढिलो भन्दा नि मलाई कल आएको थियो मेरो साथीको, अनि छिटो आइज भन्दै थियो घर। अनि म चाहिँ मेरो साथीसँग घर फर्किँदैछु। मजा भयो त के भन्नु, ठिकै नै हो। तर भुजिया चाहिँ थोरै दियो कि साथीहरू, कस्तो त्यसमै मलाई चित्त बुझेन। यति थियो होला, यतिको यति यति थियो भुजिया चाहिँ। बुनिया त म खाँदिनँ त्यसै पनि। कस्तो दामी आएको घाम। घर गएर भेट्छु तपाईँहरूलाई। ओके साथीहरू। साथीहरू म चाहिँ घर आइसकेँ। अनि यहाँ यिनीहरूलाई बुनिया ल्याइदिएको, यिनीहरू बुनियाको आशा बसेको थियो, छिट्टो आइज कि छिटो आइज भन्दै मेसेज गर्दैछ मलाई। अनि एउटाले चाहिँ खोलेर नै खाँदैछ है।
खानु चाहिँ हामीले अघि खाइसकेको होला। हामीले अघि खाइसकेको नि आउँछु।
म चाहिँ घर आइसकेँ।
म आउँछु।
अनि मलाई चाहिँ के कस्तो एक सेकेन्डमै सक्यो जस्तो लाग्यो हौ, यस्तो छ पूजा त के हो मलाई त।
के मागिस्?
मैले के माग्नु, मागेर पुरा हुने भए त होइन गाइजहरू, संसारमा सबै मान्छेहरूले पूजा नै पूजा, घरभरि पूजा गर्दै बस्थ्यो होला।
होइन कि मतलब
मलाई चाहिँ बिलिभ लाग्दैन खासै त्यस्तो मागेर पुरै हुन्छ जस्तो चाहिँ लाग्दैन। तर अब सबैको सोच एउटै हुँदैन नि त साथीहरू, होइन?
छन् त छ।
यति भन्दै म चाहिँ मेरो आजको भ्लग यहीँ एन्ड गर्छु ल साथीहरू। सबैजनाले लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि अरूलाई पनि तपाईँहरूको साथीहरू छ भने सबैलाई सेयर गर्नु अनि सब्सक्राइब गरिदिनु भन्नु होला। यति भन्दै राखेँ।